लोकबहादुरजीले उहाँले आफै यसरी सबैसँग सहयोग मागेर मलाई पठाउनु भएको, मैले चाहिँ अनि हजुरलाई हस्तान्तरण गरेँ। यसमा चाहिँ 30,200 छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चितवनबाट यहाँसम्म आइदिनु भयो भेट्न र हाम्रो लोकबहादुर सरलाई विशेष गरी धन्यवाद। 30,000 नै 30 करोड हो। हजुरको टिमलाई सबै कमाएर मेरो बालबच्चा पाल्न चाहन्छु र 25 वर्ष भयो, अझै पनि उमेर छ भन्न चाहन्छु। काम गर्थेँ, काम गर्थेँ, अलिअलि सक्दै काम गर्थेँ। त्यही पैसा अलिअलि जम्मा गरेको थिएँ, त्यसले गर्थेँ। अब म बिमार भएदेखि कहिले भोकै बस्छु, कहिले खाइबस्छु, त्यो धेरै दिन भोकै यताउति बस्थ्यौँ।
मैले केही दिन अगाडि सहयोग उठाएको थिएँ नरेन्द्र भियालजीको लागि, जुन हजुरहरूले सहयोग दिने उहाँलाई बुझाएको भिडियो पब्लिस गर्न पाइनँ बिजीको कारणले गर्दा। र आज चाहिँ म त्यो भिडियो हजुरहरूमाझ सार्वजनिक गर्दैछु। Few days ago I collected some donation for Narendra Bhiyal, and that which you have supported that financial handover video I didn't post. So finally today I'm going to publish, and so because of busy. Hello everyone, this is me Lok. I'm from Life Experiences with Lok YouTube channel. So नमस्कार दर्शकवृन्द, म लोक लाइफ एक्सपिरियन्सेस विथ लोक युट्युब च्यानलबाट। मैले केही दिन अगाडि सहयोग उठाएको थिएँ नरेन्द्र भियालजीको लागि, जुन हजुरहरूले सहयोग दिनुभएको थियो, त्यो चाहिँ मैले उहाँलाई बुझाएको भिडियो पब्लिस गर्न पाइनँ बिजीको कारणले गर्दा। र आज चाहिँ म त्यो भिडियो हजुरहरूमाझ सार्वजनिक गर्दैछु। सो म अझै पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैजनालाई। So hello everyone, few days ago I collected some donation for Narendra Bhiyal, and that which you have supported that financial handover video I didn't post. So finally today I'm going to publish, and so because of busy, I was very busy, so that's why I could not publish that handover video. So finally today I'm going to publish that handover video. So special thank you once again that all support for everyone, not one, not two, all my friends and for everyone for support, your love. Once again I would like to say thank you from my bottom of my heart. And म अझै पनि एकचोटि हजुरहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्दहरू, यतिखेर चाहिँ म नरेन्द्रजीको घरमा आइसकेको छु र मसँग चाहिँ नरेन्द्रजी र उहाँको श्रीमती हुनुहुन्छ। नमस्ते हजुरहरूलाई। अनि दाइ, अनि अहिले हजुरको अवस्था कस्तो छ अहिले?
हजुर, पहिलाभन्दा एकदम राम्रो छ। अहिले मेरो अवस्था अन्नपूर्ण न्युरो हस्पिटल आज अपरेसन गरेको 10 दिन भयो। यहाँ अपरेसन गरेको, यो दुखिरहेछ, धेरै बोल्दा दुखिरहेछ। त्यो भएर अहिले ठिक छ भनौँ, पहिलाभन्दा धेरै ठिक छ, बोल्न सक्छौँ। अनि जुन हाम्रो लोकबहादुर सर हुनुहुन्छ, उहाँलाई धेरै विशेष धन्यवाद भन्न चाहन्छु। उहाँबाट सहयोग उठाएर मेरो बुवाको र मेरो भिडियो हेर्नुभएछ र रकम अलि जम्मा गरेर पठाइदिनुमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको टिमहरूलाई, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए, हजुरको अपरेसन भएको है?
हजुर, मेरो अपरेसन भएर आज अपरेसन भएको लगभग 10 दिन भयो। 10 दिन भयो, अझै मेरो अर्को अपरेसन हुन्छ। एउटा अपरेसन त भयो, यो साइडको काम दिएन, यो साइडको अब काम अर्को अपरेसन हुँदैछ फेरि 3 महिनापछि।
ए, अपरेसन गरेको 10 दिन भइसक्यो, अब फेरि अर्को अपरेसन गर्नुपर्ने?
3 महिनापछि अर्को अपरेसन गर्नुपर्छ। हजुरहरूले अझै पनि साथ सपोर्ट गरिदिनु होला। मेरो पनि सानो सानो बच्चाहरू छन्। हजुर, म पनि आफै कमाएर आफै यो गरेर पाल्न चाहन्छु र अहिले हिँड्न सक्दैन, अनि पहिलाभन्दा धेरै कम चाहिँ भएछ, हिँड्न चाहिँ सक्दैन। अर्को अपरेसन गरेपछि हिँड्न डुल्न सबै सक्नुहुन्छ भन्नुभएको छ।
ए, डक्टरले भन्नुभएको हिँड्न डुल्न सक्नुहुन्छ सबै?
त्यो भएर अहिले सबैले देश विदेशबाट माया गरिदिनु भएको छ, एकदम सपोर्ट गरिदिनु भएको छ। र त्यही अपरेसन बुवाको लागि गरेँ, त्यसमा बाँकी रहेको मलाई गरेँ। अनि फेरि पुगेको छैन, हजुरहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धेरै माया गरिदिनु होला। म पनि हिँड्न चाहन्छु, डुल्न चाहन्छु, आफै कमाएर मेरो बालबच्चा पाल्न चाहन्छु। र 25 वर्ष भयो, अझै पनि उमेर छ भन्न चाहन्छु।
ए, अनि अहिले चाहिँ हजुरलाई अलि अब ठिक पहिलाको भन्दा अलि एकदम?
पहिलाभन्दा धेरै ठिक भएको। पहिलाभन्दा पहिला त यति कहाँ हुन्थ्यो रे, त्यो अहिले त कतिखेर टाउको हल्लिन्छ, कतिखेर हल्लिँदैन। अब धेरै कम भएको। पहिले त एकदम गाह्रो हुन्थ्यो, हिँड्न पनि सक्दैन थियो, उठ्न पनि सक्दैन थियो, यसरी बस्न त सक्दैन थियो, यसरी बस्न चाहिँ सक्ने अवस्था थिएन। अहिले चाहिँ यस सबैले माया गरिदिनु भएको छ र जुन अहिले लोकबहादुर सर हुनुहुन्छ उहाँबाट बाहिरबाट, उहाँले पनि मेरो बुवा र मेरो भिडियो हेर्नुभयो र केही मनकर सहयोगहरू हालबाट उठाइदिनु भयो र अझै पनि आशा छ हजुरहरूले मलाई बचाइदिनु होला। अब मेरो बुवाले त बचायो, म पनि बाँच्न चाहन्छु, हिँड्न चाहन्छु, आफै कमाउन चाहन्छु भन्न चाहन्छु।
ए हुन्छ, तपाईँ त्यस्तो धेरै चिन्ता नलिनुहोस्, यो सबै अब यस्तै हो, पछि सब सन्चो हुन्छ, ठिक हुन्छ। एकदम मनमा चाहिँ आँट राख्नुहोस्, हार नमान्नुहोस्, हार खानु हुँदैन। अनि पछिल्लो भिडियोमा कुरा गर्दाखेरि चाहिँ बुवा पनि हुनुहुन्थ्यो, अहिले चाहिँ बुवा कता हुनुहुन्छ, कस्तो छ उहाँको हालचाल?
ए बुवा चाहिँ यहाँ तल हुनुहुन्छ, नजिकै हुनुहुन्छ। बुवाले अलि ठिक छ, अलि एकदम ठिक छ बुवाले। त्यही पैसा बचेको थियो, अलि बचेको थियो, त्यसको मेरो यो अपरेसन गरेँ। अलिक छ घाउ, हिजो मात्र टाँक काटेर आज नआउनु भनेको थियो, नआएर बसेको। अनि मेरो 3 महिनापछि अर्को अपरेसन हुन्छ। अहिलेसम्म हामीसँग पैसा छैन। हजुरहरूको माया र सपोर्ट अझै पनि चाहिएको छ, गरिदिनु होला भन्न चाहन्छु। म पनि 25 वर्षमा आफै कमाएर आफै यो गरेर मेरो बालबच्चा पाल्न चाहन्छु भन्न चाहन्छु।
ए हुन्छ, तपाईँ त्यस्तो धेरै चिन्ता नलिनुहोस्, सहयोग त गरिहाल्नुहुन्छ। उहाँ हेरिरहनु भएको दर्शकबिनहरूले पनि सहयोग गर्नुहुन्छ र कति सहयोगदाताहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। र अनि अहिले चाहिँ हजुर के के अब खानासाना के के खानुहुन्छ, खानु हुँदैन, मुखसुख बाहिरिरहनु भएको छ कि छैन?
म पिरो नखानु भन्नुभएको छ, पिरो चाहिँ पिरो, अनि त्यस्तो अदुवा सदुवा त्यस्तो नखानु भन्नुभएको छ। अनि जस अरू त भन्नुभएको छ, अरू जे खाए पनि हुन्छ भन्नुभएको छ। तर त्यति खासै हामीसँग अब त्यति साह्रो पैसा हुँदैन फलफुल खानुको लागि, माछा मासु खानुको लागि हामीसँग पैसा हुँदैन। अनि त्यो भएर अब त्यस्तो भएको ठाउँमा खान्छु, नभएको ठाउँमा बस्छु त्यस्तो।
ए भनेपछि पिरो चाहिँ नखानु भन्नुभएको छ हजुरलाई।
हजुर, पिरो चाहिँ नखानु भन्नुभएको छ डक्टर।
अनि औषधिहरू चाहिँ समय समयमै खाइरहनु भएको छ नि?
औषध त खाइरहेको छु, बिहान बेलुका 3 टाइम औषध दिनुभएको छ, खाइरहेको छु औषध चाहिँ।
अनि हजुरको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ त?
मेरो परिवारमा मेरो बुढी अनि दुईवटा बच्चाहरू छ। एउटा बच्चा तलै छ, अनि बुवा मम्मी हुनुहुन्छ, एउटा सानो भाइ।
अनि बाबु नानीहरू पढ्छ कि के गर्छ?
बाबु अहिले 6 वर्ष भयो पढ्छ, नानी चाहिँ भर्खर 2 वर्ष भयो।
अनि मलाई एउटा एक दुईवटा यसो भाउजूसँग कुरा सोध्नु मन लाग्यो। भाउजू नमस्ते।
नमस्ते।
अनि हजुरहरू अहिले यस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूको आर्थिक अवस्था पनि एकदम कमजोर छ नि त। अनि यस्तो अवस्थामा हजुरहरूलाई चाहिँ हजुरको जुन यो छिमेकीहरू हुन्छ नि, छिमेकीहरू साथीभाइहरू, अब जुन आफ्नो नातेदारहरूले केही राम्रो भन्ने नभन्ने, अब कतिको सहयोग गर्ने त्यस्तो अब केही छ?
त्यस्तो त केही पनि छैन।
ए भनेपछि अब छरछिमेकीबाट नि अब राम्रै व्यवहार भइरहेछ।
हजुर, राम्रै छ।
ए अनि अहिलेसम्म हजुरहरूलाई अब यस्तो जुन छ नि, मलाई त्योभन्दा पहिला एउटा कुरा सोध्नु मलाई, हजुरहरू यहीँ बस्नु भएको हो कि घर अन्तै हो कि यहाँ के हो?
यहाँ चाहिँ भाडामा हो।
ए भाडामा हो।
हजुर, घर चाहिँ हुम्ला हो। यहाँ चाहिँ भाडामा बस्छ, महिना 4-4 4200 तिर्छु। यहाँ बस्दै आएको म चाहिँ धेरै भयो, म चाहिँ लगभग धेरै भयो, म चाहिँ धेरै भयो। बुवा गाउँबाट ल्याएछ, उपचार गर्न ग्रिन सिटी हस्पिटल लगेको थिएँ र लोकबहादुर सरले त्यहीँबाट भिडियो हेर्नुभएछ, मलाई सम्पर्क गरेर भिडियो गरेर अनि गर्नुभयो। उहाँलाई विशेष गरी धन्यवाद। उहाँको
हजुरको यस्तो अब अवस्था पनि यस्तो छ, हजुरको सबैले देखेकै छ है, पछिल्लो भिडियोहरू पनि हेरिरहेको छ सबैले। अनि हजुरहरूलाई यस्तो अवस्थामा देख्दाखेरि हजुरको आफन्त नातेदार दाजुभाइ नगरपालिका अब गाउँ वडा केही त्यस्तो केही सहयोग आएको छ कि छैन?
त्यस्तो आएको छैन, कुनै ठाउँबाट त्यस्तो सपोर्ट त्यो सहयोग आएको छैन।
भनेपछि अहिले सहयोग आएको छैन त्यताबाट कतैबाट नि?
कतैबाट त्यो सपोर्ट गर्नुभएको छ, जे गर्नुभएको छ, देश विदेशबाट सबैले माया गरिदिनु भएको छ, सबै सपोर्ट गरिदिनु भएको छ।
त्यही नै हो। अनि घर आफन्त यताउति एउटा पालिकाबाट त्यस्तो आएको छैन सर।
ए, त्यस्तोबाट आएको छैन। अनि अहिलेसम्म हजुरले अनि यस्तो अवस्थामा हुनुहुन्छ, अनि यति धेरै कसरी अब खर्चहरू कसरी टारिरहनु भएको छ त?
हजुर, के भन्नुभयो?
जुन चाहिँ अहिले हजुर यस्तो आर्थिक अवस्थामा हुनुहुन्छ, हजुरलाई यो उपचार गर्नलाई, घर सम्हाल्नलाई यो आर्थिक अवस्थाको जुन खर्चहरू लाग्छ नि, यो कसरी टारिरहनु भएको छ?
यो टाढी यस्तै गरी मैले चाहिँ पहिले काम गर्थेँ, यसमा काम गर्थेँ, अलिअलि सक्दै काम गर्थेँ, त्यही पैसा अलिअलि जम्मा गरेको थिएँ, त्यसले गर्थेँ। अब म बिमार भएदेखि कहिले भोकै बस्छु, कहिले खाइबस्छु, त्यहीँबाट अब अहिले भिडियो हेर्नुभएछ सबैले, अनि सबैले माया गरिदिनु भयो। अहिले जस पुगिरहेछ, पहिले त धेरै दिन भोकै यताउति बस्थ्यौँ।
ए, भनेपछि पहिला चाहिँ भोकै भोकै नै बस्नु भइसक्यो, त्यस्तो त्यस्तो दिनधरि आयो।
धेरै दिन भोकै बस्ने, यताउति हुने, अब ग्यास नहुने, चामल नहुने, आफै कमाउनु नसकिने, आफै कमाएर ल्याउनु नसकिने, अब त्यस्तै हुन्थ्यो। अब हिजो सबैले माया गरिदिनु भएको छ, एकदम अब गरिदिनु भएको छ। अझै पनि माया गरेर मलाई हिँड्ने डुल्ने बनाइदिनु होला, आफै कमाएर आफ्नो खुट्टामा आफै टेकेर खाने बनाइदिनु होला भन्न चाहन्छु।
बनाइदिनुहुन्छ, तपाईँ चिन्ता नगर्नु। अब यो एउटा अपरेसनले अलि एकदम शरीरमा
हजुर
एकदम हेल्दी भएको छ, झन् अर्को अपरेसन गरेपछि त एकदम झन् सन्चो हुन्छ। त्यही भएर धेरै टेन्सन नलिनु क्या, तपाईँ टेन्सन लियो भने झन् आफैलाई गाह्रो हुन्छ। त्यही भएर अनि म चाहिँ के कुरा भन्न चाहेँ भने जुन चाहिँ लोकबहादुर हुनुहुन्छ पोर्चुगलबाट, उहाँले चाहिँ मलाई केही सहयोगहरू पठाउनु भएको छ है।
हजुर।
म चाहिँ त्यो सहयोग दिनलाई आज हजुरको हातमा हस्तान्तरण गरौँ भनेर उहाँदेखि आएँ। मलाई चाहिँ केही सहयोगहरू आएको छ। लोकबहादुरजीले उहाँले आफै यसरी सबैसँग सहयोग मागेर मलाई पठाउनु भएको, मैले चाहिँ अनि हजुरलाई हस्तान्तरण गरेँ। यसमा चाहिँ 30,200 छ।
हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चितवनबाट यहाँसम्म आइदिनु भयो भेट्न र हाम्रो लोकबहादुर सरलाई विशेष गरी धन्यवाद। 30,000 नै 30 करोड हो। हजुरको टिमलाई धेरै धेरै धन्यवाद। पछिल्लोचोटि पनि मेरो अपरेसनको लागि पनि आशा गर्नेछु। म चाहन्छु जो जति सहयोग गर्न मन हुनुहुन्छ हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लोकबहादुर सरलाई विशेष गरी धेरै धेरै धन्यवाद। हजुरलाई यही 30,000 नै 30 करोड हो मेरो लागि भन्न चाहन्छु।
तपाईँ धेरै मनमा हार नखानुहोस्, सन्चो हुन्छ। त हामी भिडियोको अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँ आफूलाई पनि एकदम दिमागबाटै भित्रै दिमागबाटै एकदम म सक्छु, म यो रोगसँग लड्छु भन्ने यस्तो ज्ञान राख्नुहोस् हस्। धेरै दिमागमा के के कुराहरू नखेलाउनुहोस्। अनि दर्शकवृन्द हजुरहरूले देखिसक्नु भएको छ उहाँको हालत कस्तो छ, आर्थिक अवस्था कति कमजोर छ। हजुरहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्, किनभने थोरै थोरै सहयोगले नै धेरै हुने हो। त्यसैले अब केही गाह्रो पर्दाखेरि, केही पर्दाखेरि मान्छेले नै मान्छेलाई सहयोग गर्ने हो। त्यसैले दर्शकवृन्दहरू उहाँको आर्थिक अवस्था हेरेर उहाँलाई सहयोग गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त।
र एउटा कुरा चाहिँ हाम्रै पोर्चुगलको लिस्बन सहरमा जोन एन्ड डिलक्स ब्यान्ड आउँदैछ। हामी सबै रमाइलो गर्न जानुपर्छ, एन्जोय गर्न जानुपर्छ। र हाम्रो यही अगस्तको 19 तारिकको दिनमा पोर्चुगलको लिस्बन सहरको आओ भिभो भन्नेमा हुँदैछ। यो चाहिँ हजुरहरूले यसको टिकट चाहिँ नि अलरेडी आउट भइसकेको छ, तपाईँहरूले लिन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ समयमै टिकट लिनु होला, होइन भने तपाईँहरूलाई फेरि टिकट मिस हुनसक्छ। र एकदमै यो चाहिँ अगस्त 19 तारिकको दिनमा आओ भिभोमा हुँदैछ है त। तपाईँहरू चाहिँ जान नबिर्सिनु होला, एन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, लाइफमा सबै कुरा गर्नुपर्छ, एन्जोय नै गर्नुपर्छ, फ्यामिलीको जिम्मेदारी पनि निभाउनुपर्छ हामीले र रमाइलो पनि गर्नुपर्छ। So guys, so I would like to give one information today. And so today in Portugal, Lisbon city, we have a Nepali band, John and Deluxe. So 19 August in Lisbon city, you can go there, you can enjoy in Ao Vivo. And so please don't forget to take the ticket. Ticket is already out, so you may contact. So I would like to give here so where you can buy tickets. So first of all, I would like to say here Station Darjeeling Restaurant and Arun Barber Shop, and Green and Chill Airways, and Love Lisbon, and Restaurant and Diallo.
So please you may contact here and you can buy ticket for John and Deluxe Band. So you can enjoy and have fun, please everyone. So तपाईँहरू चाहिँ नि, यदि तपाईँहरूलाई जोन एन्ड डिलक्सको हेर्न जान इच्छुक छ, तपाईँहरूलाई जान एकदमै मन छ भने हजुरहरू चाहिँ स्टेसन दार्जिलिङ रेस्टुरेन्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथसाथमा अरुण बार्बर सप र ग्रिन एन्ड चिल एरोइस र लभ लिस्बन र रेस्टुरेन्ट एन्ड दियालोमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हजुरहरू जानुहोला, इन्जोय गर्नुहोला, म पनि आउँछु, हामी त्यहीँ भेटौँ है त। So I will come also there and let's meet there and let's do fun, enjoy. So please don't forget to buy your tickets, otherwise you will miss the ticket. Ticket लिन चाहिँ नबिर्सिनु होला, समयमा लिनु होला है त। हस् त, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।